दर्शकवृन्द, हार्दिक स्वागत छ प्रदेश 2 को बारा जिल्लाबाट म सन्तोष देउजा। अहिले जसरी निलम शाहको माइती पक्षले डाक्टर राजेश शाहलाई उनीहरूलाई चाहिँ दाइजो दिएको भन्ने कुराहरू आएको छ, नगदै दाइजो दिएको भने 30 देखि 35 लाखसम्म, यो कुरामा सत्यता के छ?
हजुर हजुर, सब गलत कुरो हो, गलत।
हो
चाइना पठाएको वहीँले हो, सही सत्यता हो, सही कुरो हो त्यो। अब अन्त फिस सिस तिर्ने कुरो त्यो मलाई थाहा भएन।
भनेको चाइना पठाउनु भयो भनेको ससुराली पक्षबाट,
ससुराली पक्षबाट पठाएको हो। सत्यता तपाईँको अलिकति भएको भए हामी त्यहाँ ठाउँ थियो, गएर भन्ने बोल्ने ठाउँ थियो।
आफ्नै छोरी हो होइन,
आफ्नै छोरी हो, छोरीलाई छोड्नु अरूले छोडिदिन्छ, केटी हो, अब राम्रो पनि होइन।
राम्रो पनि होइन त्यो त।
त्यसले गर्दा हामी गएर बोल्थ्यौँ, तर त्यहाँ गल्ती सरासर त्यो केटी पक्षकै देखिएको छ, त्यही भएर हामी चाहिँ नि गएन।
दर्शकवृन्द, तपाईँले यो झलकहरू हेरिसक्नु भएको छ। हामी सुरुवातमा आदरणीय सम्पूर्ण दर्शकलाई एउटा अनुरोध गर्न चाहन्छौँ। एउटा प्रेजेन्टरले, प्रस्तुताले कसरी विषयवस्तुलाई प्रस्तुत गरिरहेको छ त्योतर्फ तपाईँहरू चाहिँ ध्यान केन्द्रित नगरिदिनुहोस्। कसैलाई चर्को आवाजले बोलेको मनपर्छ, कसैलाई बिस्तारै बोलेको मनपर्छ, कसैलाई आफआफ्नो रोजाइको हुन्छ। बोलीहरू सबैको एउटै हुँदैनन्, प्रस्तुतिहरू एउटै हुँदैनन्। दर्शकवृन्द, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, प्रस्तुताको प्रस्तुतिकरणभन्दा पनि विषयवस्तुको गाम्भीर्यता बुझेर कमेन्ट गरिदिनु होला र कमेन्ट गर्दाखेरि सभ्य भाषा प्रयोग गरेर हामी नेपालीको सभ्यताको पहिचान दिएर, परिचय दिएर कमेन्ट गरिदिनु हुन म सुरुवातमै अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, म तपाईँलाई एउटा इन्फर्मेसन पनि दिन चाहन्छु, सूचना पनि दिन चाहन्छु। हामी नेपालीहरू विश्वमा नकारात्मक कमेन्ट गर्नेहरूको 7औं स्थानमा रहेका छौँ। एउटा डाटाले हामीले भनेको छ। हामीले यो स्थानलाई घटाउँदै 6, 5, 4 बनाउने होइन दर्शकवृन्द, हामी सकारात्मक सोचले अगाडि बढौँ। यति भन्दै यो मैले सम्पूर्ण दर्शकलाई गरेको अनुरोध, जसले हामीलाई हेर्नुभएको छ, यो अनुरोध तपाईँहरूको माझमा राख्दा यसलाई अन्यथा भने नलिनु हुन अनुरोध पनि गर्न चाहन्छौँ र आजको विषयवस्तुमा जान चाहन्छु। दर्शकहरू, डाक्टर निलम शाह र डाक्टर राजेश शाहको केसले आज अन्तर्राष्ट्रिय स्तरमै सबै ठाउँमा चर्चा परिचर्चा पाइरहेको छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो। डाक्टर निलम शाहले डाक्टर राजेश शाहसँग नै बस्न चाहन्छु भनिसकेपछि डाक्टर राजेश शाहले 5 वर्षसम्म सँगै नरहेकी श्रीमतीलाई सँगै राख्नको लागि, आफूसँग राख्नको लागि उहाँले नमान्नु भएपछि अहिले डिभोर्सको लागि केस अगाडि बढिरहेको छ र सर्वोच्च अदालतले हालै मात्र 62,500 रुपियाँ डाक्टर निलम शाहलाई मासिक रूपमा राजेश शाहले तिर्नुपर्ने गरी फैसला पनि गरेको छ। पुनः यसलाई तपाईँको चाहिँ फैसलाको विरुद्धमा डाक्टर राजेश शाहको तर्फबाट रिट पनि परेको छ, खासमा अर्को निवेदन पनि परिरहेको छ, उजुरी परेको छ। एउटा विद्यार्थीले न्युजिल्यान्ड पढेर बस्ने डाक्टर राजेश शाहले कसरी यत्रो धेरै पैसा मासिक रूपमा तिर्न सक्लान् भनेर एउटा निवेदन पनि त्यहाँ पर्न गइरहेको छ। दर्शकवृन्द, डाक्टर निलम शाहको परिवारले, माइती पक्षले झन्डै 30 देखि 35 लाख रुपियाँसम्म दाइजो डाक्टर राजेश शाहलाई दिएको भनेर सर्वत्र समाचार पनि आइरहेको छ। हामी यो विषयको फाइन्ड आउट गर्नको लागि चाहिँ यति बेला डाक्टर निलम शाहको माइती गाउँ बाराको यो मट्टी अरुवा भन्ने ठाउँमा आएका छौँ र हामी यति बेला उहाँको काकासँग कुराकानी गर्न गइरहेका छौँ। संक्षिप्तमा के हो त दाइजोको विषयमा, यो विवाह हुँदाखेरि, उहाँहरूको विवाह हुँदाखेरि उहाँ पनि संलग्न हुनुहुन्थ्यो, थोरै म यो जोड्न चाहन्छु, सर आइदिनुहोस् न छेउमा। तपाईँको नाम के पर्यो?
महेश शाह।
डाक्टर निलम शाह र डाक्टर राजेश शाहको विवाहमा तपाईँ जानुभएको थियो?
गएको थिएँ।
तपाईँ को पर्नुहुन्छ खासमा डाक्टर निलम शाहको?
उसको चाचा
भनेको काका,
होइन, काका काका।
काका पर्नुभयो तपाईँ होइन? काका हुनुहुन्छ। अहिले जसरी निलम शाहको माइती पक्षले डाक्टर राजेश शाहलाई उनीहरूलाई चाहिँ दाइजो दिएको भन्ने कुराहरू आएको छ, नगदै दाइजो दिएको भने 30 देखि 35 लाखसम्म, यो कुरामा सत्यता के छ?
हजुर हजुर, सब गलत कुरो हो, गलत।
हो
त्यो खर्च भएको तपाईँको त्यही 5-7 लाख रुपियाँ खर्च भयो होला, त्यो बाहेक दाइजो नगद त एक पैसा पनि दिएको छैन।
दाइजो मतलब अरू के दिएको थियो?
बाइकहरू, गाडी यताउता,
गाडी बाइक केही पनि दिएको छैन, त्यही हो एलसिडी एलइडीहरू दिएको थियो, फर्निचर सर्निचर दिएको थियो।
फर्निचरहरू घर।
अनि होटलमा खाना खाने व्यवस्था त्यो होटल बुक गरेको थियो, त्यति मात्रै हो।
विवाह कहाँ भएको थियो सर?
वीरगन्जमा।
वीरगन्जमै।
हजुर, म गएको थिएँ, घरको एक्लै म गएको थिएँ, अरू कोही गएको थिएन।
तपाईँहरू पनि जानुभएको थियो?
उहाँले इन्भाइट पनि गर्नुभएको थिएन, गएको पनि थिएन, मलाई इन्भाइट गर्नुभयो, म गएको थिएँ।
भनेको घरको अन्य सदस्यले इन्भाइट थिएन, तपाईँलाई चाहिँ थियो।
थिएन, मलाई थियो।
डाक्टर राजेश शाहलाई चाइनामा उहाँहरूले चाहिँ पढाउनु भएको भन्ने कुरा आइराखेको छ, के हो यो?
चाइना पठाएको वहीँले हो, सत्यता हो, सही कुरो हो त्यो। अब अन्त फिस सिस तिर्ने कुरो त्यो मलाई थाहा भएन।
भनेको चाइना पठाउनु भयो भनेको ससुराली पक्षबाट
ससुराली पक्षबाट पठाएको हो, सुन्नमा आयो एमडी गर्नको लागि।
एमडी गर्नको लागि।
अन्त बिए चाहिँ नै त्यो एमबिबिएस गर्दैखेरि भएको हो लास्टतिर। त्यो पहिलादेखि त्यो बिहेको कुरो थाहा थिएन, एकैचोटि इन्भाइटेसन आयो, मलाई फोन गर्नुभयो, म गएँ। अब हाम्रो अलि आन्तरिक विवाद पनि छ, त्यसले गर्दा घरको कुनै सबैले मलाई रोक्यो नजानुहोस् भनेर। म भने कि बिहेमा किन नजाउँ, बिहे भनेको सधैँ त हुँदैन, एकचोटि हुन्छ, त्यही भएर म चाहिँ नै गएको थिएँ।
आन्तरिक विवाद भनेको कस्तो?
यो हाम्रोसँग जग्गाहरूको विवाद छ।
तपाईँहरूसँग पनि जग्गाहरू विवाद छ।
जग्गाहरूको अब ठुलो बुवाले भागबन्डा दिएर गएको जग्गा उहाँहरूको नाममा छ, उहाँहरूले दिन चाहिराख्नु भएको छैन।
ठिक छ, यो विषयमा हामी पछि आउँला। भनेको विवाहमा 5-7 लाखभन्दा बढी खर्च भएको छैन, दाइजो पनि दिएको छैन।
छैन छैन छैन, दाइजो छैन।
चाइनामा उहाँले पढाउन पठाउनु भयो, तर उहाँले फिस तिरेको हो कि होइन के थाहा छ?
फिस त्यो फिसको बारेमा थाहा भएन, तर पढाउन चाहिँ नै मैले पठाएको।
चाइना पढ्नुपर्छ, एमडी गर्नुपर्छ।
त्यो
उहाँको ससुरा निरञ्जन कुमार शाह पनि डक्टर हुनुहुन्छ।
डक्टर एमएलटी हो, डक्टरै हो।
जस्तो अहिले डाक्टर राजेश शाह र निलम शाहको विषयमा जुन अहिले आइरहेको छ नि जति विवादहरू, तपाईँले थाहा छ यो विषयमा?
त्यो अलिअलि थाहा भएको छ, पुरै अब कहीँ कहीँ बाहिरबाट थाहा भएको छ। हेर्दाखेरि मलाई त्यो युट्युब चलाउन आउँदैन, टिचर भएर पनि आउँदैन, तैपनि अरूले देखाए, मैले देखेँ, त्यो मलाई चाहिँ नै राम्रो लागेन। त्यही भएर
के कुरा राम्रो लागेन तपाईँलाई?
अब त्यो कुरो नराम्रो लाग्ने भन्दाखेरि तपाईँको अब कसैमाथि ब्लेम लगाउनु कि जबरजस्ती यति पैसा लियो उति पैसा लियो, त्यो चाहिँ नै राम्रो लागेन मलाई,
भनेको निलम शाहको परिवारले लगाएको आरोप राम्रो लागेन, पैसा लिएकै छैन।
त्यो राम्रो लागेन, लिएकै छैन।
अनि जस्तो अहिले त निलम शाहलाई माथि हिंसा भयो भनेर जसरी उजुरी परिरहेको छ, डाक्टर राजेश शाहको परिवारलाई तपाईँ चिन्नुहुन्छ? भनेपछि त्यस्तो कुटपिट गर्ने खालको, हिंसा गर्ने खालको परिवार चाहिँ होइन।
त्यस्तो परिवार होइन, मैले पत्ता लगाएअनुसार त्यस्तो परिवार हुँदै होइन, पहिलादेखि पनि होइन, अहिले पनि होइन। हालाकि उहाँको घरमा गएको छैन, भेटघाट पनि भएको छैन, तर जब यो कुरो सुने विवादको, म एकचोटि गएर बाहिरैबाट पत्ता लगाएँ, त्यस्तो छैन, मान्छेहरू छैन तिनीहरू,
जस्तो तपाईँ त टिचर पनि हुनुहुँदो रहेछ होइन? के अरे यो डाक्टर निलम शाह अनि उसको परिवारले मिडियाहरूमा आएर जुन प्रकारको चाहिँ राजेश शाहको बारेमा बोलिराखेका छन् नि, त्यो कुराहरूमा सत्यता छ कि छैन?
त्यसमा कुनै सत्यता छैन। सत्यता तपाईँको अलिकति भएको भए हामी त्यहाँ ठाउँ थियो, गएर भन्ने बोल्ने ठाउँ थियो।
आफ्नै छोरी हो होइन?
आफ्नै छोरी हो, छोरीलाई छोड्नु अरूले छोडिदिन्छ, केटी हो, अब राम्रो पनि होइन, त्यसले गर्दा हामी गएर बोल्थ्यौँ।
राम्रो पनि होइन त्यो त।
तर त्यहाँ गल्ती सरासर त्यो केटी पक्षकै देखिएको छ, त्यही भएर हामी चाहिँ नै गएनौँ, त्यही भएर हामी बोलेनौँ।
तपाईँहरू बोल्नु भएन त्यही भएर। छोरीको माया दर्शकवृन्द सबैलाई हुन्छ, दाइको छोरी भन्नु र आफ्नो छोरी भन्नु एउटै हो, र पनि तपाईँहरू चाहिँ बोल्न चाहनु भएन त्यहाँ गएर चाहिँ।
हजुर,
डाक्टर राजेश शाह निर्दोष हो त्यसो भए?
निर्दोष त निर्दोषै हो। अब केटीलाई छोड्नु त्यहाँ दोषी छ, राजेश शाह दोषी छ। कसैको छोरी बुहारीलाई ल्याएर एकैचोटि छोडिदिनु त्यहाँनिर गल्ती छ, तर अनि त्यो बाहेक अरू चाहिँ नै गल्ती छैन।
भनेको केटी छोड्नु भनेको राजेश शाहको पनि गल्ती हो
गल्ती हो त्यो गल्ती हो। तर मलाई लाग्छ कि जहाँसम्म यो लङ्छनाले गर्दा उसले छोडेको हो।
हो, मतलब आरोप जुन प्रकारको छ अहिले।
आरोप जुन गलत गलत आरोप लाग्यो, आक्रोश त्यहीँबाट सुरु भएको जस्तो लाग्छ मलाई।
जस्तो 5 वर्षसम्म सम्पर्कमा आएनन् भन्ने कुरा चाहिँ जसरी डाक्टर राजेश शाहले गरिराख्नु भएको छ निलम शाहलाई, यो 5 वर्षको बिचमा तपाईँहरूसँग सम्पर्क थियो?
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन।
अनि उनी कहाँ थिइन् भनेर?
त्यो त उता घरमा यहाँ मटिहरुवा त आउँदै आउँदैन, त्यहीँ आउँछ, रक्सौल बस्छ आफ्नो नाना नानीकोमा या त आफ्नो ठाउँमा जान्छ। यता मटिहरुवामा आएकै छैन।
आएको छैन,
त्यो केटी सुरुदेखि यहाँ बसेकै छैन। केटी मात्रै होइन, त्यो निरञ्जन शाहको दाजुको कुनै पनि परिवार यहाँ बसेकै छैन, बसेको छैन, सुरुदेखि अहिलेसम्म बसेको छैन।
बसेको छैन, बाहिर बाहिर नै बस्ने।
बाहिर बाहिर बस्ने हो।
पछि युट्युबहरूमा मिडियाहरूमा जसरी यो न्युजहरू आयो, यसप्रति तपाईँको चित्त बुझेकै छैन,
छैन, त्यस्तो चित्त बुझेको छैन,
राम्रो लागेन यो कुराहरू चाहिँ,
राम्रो लागेन। त्यो प्रतिष्ठाको हानि मात्रै भएको, अरू केही पनि होइन। यो मिडियामा लैजाने कुरै थिएन। समाज थियो नि, समाजले बसाउने ठाउँ थियो, समाज थियो होइन। त्यस्तो राम्रो केटा भएर नै केटीले छोड्न नचाहेको, त्यो छोरीले छोड्न नचाहेको त्यति मात्रै हो, केटा राम्रो भएको कारणले।
केटा राम्रो भएका कारणले गर्दाखेरि।
अरू हिंसा भन्ने त्यो त छैन, त्यस्तो कुरो गलत हो, हिंसा चाहिने भएको छैन।
भनेको अब यो डिभोर्स गर्दाखेरि चाहिँ अलिक धेरै पैसा धेरै रकमको बार्गेनिङ गर्न पाउँछु भनेर चाहिँ यो गरिराखेको छ भनेर पनि भनिन्छ नि, के भन्नुहुन्छ?
अब त त्यो उनीहरूको कुरो उनीहरू जानुन्, त्यसमा म के बोल्दिनँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, यो सत्य तथ्य कुराहरू तपाईँले भनिदिनु भयो, बताइदिनु भयो होइन।
हस्।
अलिकति म थोरै अन्तिममा बिहेको प्रसङ्ग जोडौँ। बिहेमा जन्ती कति थिए
बिहेमा जन्ती तपाईँको मटिहरुवाबाट यहाँबाट गएको 20-25 जना, सबै टोटल गाउँ गरेर 20-25 जना।
सबै गरेर?
अनि त्यस पछाडि उताबाटै केटा पक्षतिरबाट थियो।
भनेको त्यस्तो कुनै गरगहनाहरू के थियो दाइजोहरूमा केटीलाई?
गरगहना त्यतिखेर म बसिनँ, गरगहनाको टाइममा म बसिनँ, म निस्किगएँ त्यहाँबाट। मलाई सत्कार होला जस्तो लागेन, म त्यहाँबाट निस्किगएँ।
तपाईँले पनि चित्त बुझेन त्यहाँ?
चित्त बुझेन त्यहाँ। त्यहाँ केटीको नानीको, केटीको अरू मान्छेहरूको व्यवहारले मलाई चित्त बुझेन। त्यहाँबाट म राति तपाईँको 1 बजेतिर म त्यहाँबाट हिँडिदिएँ।
राति नै हिँड्नु तपाईँ?
राति 1 बजे हिँडेँ।
सर तपाईँलाई धन्यवाद छ, यति जानकारी दिनुभयो, इन्फर्मेसन दिनुभयो, हार्दिक धन्यवाद छ।
Thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर निलम शाहको आफ्नै काका। उहाँ एक टिचर पनि हुनुहुन्छ र उहाँले बताएअनुसार डाक्टर निलम शाहको परिवारले डाक्टर राजेश शाहको परिवारलाई कुनै पनि प्रकारको दाइजो रकम नदिएको अथवा भनौँ कुनै गाडी घोडा नदिएको उहाँले बताउनु भएको छ। तर विवाह गर्दा दाइजो अपुग भएर अहिले हिंसा गरिएको भन्ने प्रकारको समाचारहरू आइरहेको छ र डाक्टर निलम शाहको परिवारले यो कुरा बताइरहेको छ। हामी यसको सत्यता खोज्नको लागि उहाँको परिवार समक्ष पनि आएका हौँ दर्शकवृन्द। र उहाँको माइती हो यो ठाउँ, बारा जिल्लाको मटिअरुवा भन्ने ठाउँ हो यो, र उहाँको माइतीमा पनि हामी आएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र सँगसँगै कुराको सत्यता तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट गर्दाखेरि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सभ्य भाषामा हामी नेपाली सभ्य छौँ भन्ने पहिचान दिएर त्यो पहिचान झल्कने गरी कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। सन्तोष देउता बिदा हुन्छु। नमस्कार।
सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।